नमस्कार। नेपालको पछिल्लो निर्वाचन परिणामलाई लिएर भारतमा विशेषतः भारतका पूर्व कूटनीतिज्ञहरू रका प्रतिनिधिहरू विशेषतः अहिले नेपालको यो परिवर्तनपछि रलाई एक्टिभ गराएको छ। जस्तो त्यसमा उनीहरूले नेपालबाट अब रको विश्वसनीय पात्र बाबुराम भएको हुनाले बाबुरामले बोलाए, जस्तो पहिले जस्तो रन्जित रेको एउटा धारणा पनि बाहिर आयो। जस्तो रन्जित रेले जस्तो उनले त्यो एउटा शब्दावली प्रयोग गरेका छन्, जस्तो नेपालमा यो कम्युनिस्टहरू कमजोर हुनु सकारात्मक हो र अहिले भारतमा पढे लेखेका भन्दा पनि पश्चिमसँग पढे लेखेका आएका छन् र उनीहरूले कुरा बुझ्छन् भन्ने किसिमले रको यो मोडालिटी जस्तो उनीहरूले बीआरआईमा पुनर्विचार गर्लान् भने बीआरआई रोक्ने अमेरिकन रणनीति र रन्जित रेको त्यो अभिव्यक्ति यो अहिलेको प्लेटफर्म मार्फत र खेल्न विशेषतः र मार्फत खेल्न सकिन्छ कि भन्ने रहेको छ। अब उनीहरूले जो यहाँका कम्युनिस्टहरूलाई उनीहरूले चीनसँग त्यो रन्जित रेले जोडेका छन् त्यो सोह्रै आना झोट, किनभने स्वयं मदन भण्डारीको हत्या गरिसकेपछि माधव नेपालले नेतृत्व गरिरहेको एमाले पनि कम्प्लिट इन्डियन पकडको, त्यसको परिणाम भनेको 53 सालको राष्ट्रघाती महाकाली सन्धिले देखायो र अहिलेको यहाँको माओवादी भनेको पनि भारतीय सीमापार आतङ्कवाद हो र त्यसमा पछिल्लो 62-63 पछि चाइनिजहरू घोडा चढिदिएको हुनाले इन्डियनहरूको आक्रोश त्यो मात्रै हो। वास्तविक रूपमा यसले इन्डियनहरूलाई बढारेको छ नेपालमा, यो बुझिराख्नुहोस् है, यो इन्डियनहरूलाई यसले बढारेको छ। चाइनिजहरू त कहिले पनि ग्राउन्डबाट तपाईँको चाहिँ आएको होइन। जस्तो चाइनिजहरू जहिले पनि माथिको पक्रने मात्रै हो होइन, ऊ के छ भन्दा ऊ बिजनेसमा छ चाइनिजहरू। जस्तो अब नेपालका पनि विकास प्रोजेक्टहरूमा उनीहरू छन्, राजनीतिक रूपमा उनीहरू नेपालमा के भन्दा ग्राउन्डमा चाहिँ चाइनिजहरू पोलिटिकली उनीहरू ग्राउन्डमा छैनन्, उनीहरू इकोनोमिकली छन्, त्यो एउटा पार्ट रह्यो। वैश्विक रूपमा उनीहरूको उपस्थिति छ, तर राजनीतिक रूपमा उनीहरूको छैन। राजनीतिक रूपमा अब वेस्टर्न त के भन्दाखेरि वेस्टर्न त हिजो इन्डिया मार्फत आएको पनि वेस्टर्नै हो होइन, भनेपछि अहिले फ्रन्टमा वेस्टर्न आयो। त्यस्तै यसमा यसलाई चाइनिज कोणबाट नेपालमा यो जो हाम्रा साथीहरूले यसलाई चिनिया कोणबाट जो धेरै व्याख्या गरेका छन् त्यो त्यति चाहिँ के भन्दा मलाई चाहिँ उपयुक्त चाहिँ लाग्दैन। किन भन्दा चिनियाहरू हिजो पनि ग्राउन्डमा थिएनन् होइन, हिजो पनि थिएनन् उनीहरू ग्राउन्डमा। उनीहरू के भन्दा जस्तो पञ्चायत रहँदा अथवा राजाको शासन रहँदा राजा मार्फत नै उनीहरू रहे। राज संस्था विस्थापन त्यसपछि उनीहरू कङ्ग्रेस पावरमा हुँदा कङ्ग्रेस मार्फत नै रहे, त्यसपछि माओवादी आयो माओवादी मार्फत रहे। बिचमा यसो वामपन्थी प्लेटफर्मलाई एक ठाउँमा ल्याउँदाखेरि हुन्छ कि भनेर उनीहरूले एउटा त्यो बिचमा यसो एउटा प्रयत्न मात्रै गरे हुन्, नभए त चिनियाहरू न ग्राउन्डमा छन् उनीहरू, न सैन्य संरचनामा छन्, उनीहरू भनेको विकास साझेदारीमा मात्रै छन्। अनि त्यसले हामीले चिनलाई हेर्दा यसरी चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। तर यहाँ सकिएको तपाईँको के भन्दा के हो भन्दाखेरि इन्डियन हो, पश्चिमाहरू त छँदै थिए। किन भन्दा पश्चिमाहरू हिजो इन्डिया मार्फत थिए, अहिले पश्चिमाहरू फ्रन्टमा आएर इन्डियनलाई साइड लगाइदिए। यहाँ चाइनिजहरूको कुरा कहीँ पनि छैन कि। जस्तो हिजो इन्डियनहरू फ्रन्टमा इन्डियन थियो, ब्याकमा वेस्टर्न थियो, त्यसै प्लेटफर्ममा चाइनिज आएको थियो। अब चाइनिज अहिलेको प्लेटफर्ममा आउँछ, उसको लागि त के फरक पर्यो। यसमा वास्तविक रूपमा राफसाफ भएको के हो भन्दाखेरि तपाईँको इन्डियन संरचना जस्तो राफसाफ भयो। किनभने तपाईँले यो हेर्ने हो भने जस्तो तराईका सबै बढाइदिए होइन, जस्तो यो तराईको सन्दर्भमा यो के छ भने यो तराईका सबै बढारिनु भनेको यो एकदमै नेपालको निमित्त एकदम पोजिटिभ पार्ट हो। त्यो भद्रकाली मिश्रदेखि उपेन्द्र यादव र यो जयकृष्ण गोइतदेखि यो तपाईँको सीके राउतसम्म यो जो राफसाफ भयो नि, यो राजेन्द्र महतोसम्म यो एकदमै पोजिटिभ हो कि यो निर्वाचनको एकदम पोजिटिभ पक्ष। किनभने यो विशेष गरेर यो जासुसीको जालोको पेज नम्बर 61 मा पनि यो कुराको अलिकति जस्तो तराईमा कसरी रले चलाएको, त्यसले अहिले रन्जित रेहरूको छटपटाट भनेको त्यहाँनिर हो क्या। किन उनीहरूले यो परिणामको अपेक्षा गरेका थिएन। उनीहरूले जस्तो इन्डियनहरूको परिणामको उनीहरूले स्वतन्त्र पार्टी र कङ्ग्रेस बराबरी बराबरी जस्तो आउँछ होइन। अब त्यसमा तराईका क्षेत्रीयहरू पनि आउँछन्, क्षेत्रीय दलहरू पनि आउँछन् र त्यो पार्टबाट जस्तो के भन्दा हङ पार्लियामेन्ट बन्दाखेरि त तेस्रो शक्ति निर्णायक हुन्छ। जहिले पनि नेपालको हङ पार्लियामेन्टमा त त्यो छ नि त। जस्तो 51 सालपछिको मध्यावधिपछि राप्रपा निर्णायक हो, किनभने राप्रपा जता गयो त्यतै सरकार बन्ने भयो क्या होइन। जस्तो योभन्दा अघिल्लो प्रचण्ड निर्णायक रहे, पछि देउवा र ओली एक ठाउँमा आइसकेपछि नै उनको खेलोखेती सकिएको हो। इन्डियनहरूले त्यही सोचेका थिए, किन निर्णायक कमान्ड हामीसँगै हुन्छ भन्ने सोचेका थिए, तर निर्वाचन परिणामले त उल्ट्याइदियो, किनभने यो त दुई तिहाईको नजिक आयो होइन। अहिले इन्डियनहरूको छटपटाट यहाँ हो। जस्तो यो पेज नम्बर 61 मा त्यो रहेछ। जस्तो त्यति बेला राष्ट्रिय अनुसन्धान विभागले सरकारले बुझाएको एउटा गोप्य प्रतिवेदनमा तराई केन्द्रित आन्दोलन कसरी अगाडि बढाउने भन्ने विषयमा पटनामा बैठक बस्यो र तराईमा सशस्त्र गतिविधि गरिरहेका जयकृष्ण गोई, ज्वाला सिंह, विस्फोट सिंहका अतिरिक्त शान्तिपूर्ण आन्दोलन गरिरहेका केही नेता समेत त्यो बैठकमा उपस्थित थिए। बैठकमा अनेक समूहमा विभाजित आन्दोलनकारीलाई एकजुट गरी होइन शान्तिपूर्ण र सशस्त्र सङ्घर्षलाई फरक फरक नेतृत्वबाट तर समानान्तर ढङ्गले अगाडि बढाउने निर्णय गरिएको जासुसी प्रतिवेदनमा उल्लेख छ। र एक उच्च गुप्तचर अधिकारीका अनुसार आश्चर्य लाग्दो कुरा चाहिँ के थियो भने त्यो बैठकमा रहेका केही अधिकारी तथा भारतीय विदेश मन्त्रालयका नर्थ डेस्क हेर्ने सहसचिव प्रीति शरणको समेत उपस्थित थियो। पेज नम्बर 61 होइन, यो 62-63 पछिको जस्तो ठ्याक्क जसरी भाषिक रूपमा पूर्वी पाकिस्तान बङ्गाली भाषाको आधारमा उनीहरूले चाहिँ के भन्दा टुक्रिएका थिए नि, यसरी चाहिँ के भन्दा जस्तो विदेश मन्त्रालयमा नर्थ डेस्क हेर्ने सहसचिव प्रीति शरण र रहेका अधिकारी त्यो बैठकमा उपस्थित रहेको भनेपछि यो जस्तो उपेन्द्र यादव, जय तपाईँको यो राजेन्द्र महतोहरू जस्तो महन्त ठाकुरहरू होइन, जति पनि मधेस मुभमेन्टमा समानान्तर चलाइरहेको थियो यो भारतीय इन्टेलिजेन्स एजेन्सी त्यही रन्जित रे जस्ताले चलाएका थिए। रन्जित रे, श्याम शरण, पीके हर्मित थाराकन होइन, यो तब्काले चलाएको थियो। यो राफसाफ भएको छ। तर यो कुरा त रन्जित रे त बोल्दैनन् होइन, यो कुरा त हाम्रो अरुण कुमार सुवेदीजीहरू पनि बोल्नुहुन्न, अनि उहाँहरूले नबुझेर नबोल्नु भएको त होइन नि। उहाँहरू जस्तो यो त्यही शब्द छ कि जस्तो यो कम्युनिस्ट कम्युनिस्ट भन्ने शब्द, यी त कम्युनिस्ट नै होइन, पश्चिमा सकिएका हुन्। कम्युनिस्टहरूको रियल लेफ्टहरूको ग्राउन्ड त जति हो त्यति छ। अहिले सकिएको भनेको त भारतीय सीमापार आतङ्कवाद मार्फत चलायमान भएको पश्चिमै सकिएको, यो त कम्युनिस्ट होइन, यो त वेस्टर्न हो होइन। नेपालको रियल कम्युनिस्ट लाइन त मनमोहन र रायमाझीको लाइन हो, त्यो लाइन त छँदैछ नि। यो उग्र वामपन्थी भनेको त वेस्टर्नले चलाएको, यो तपाईँको के भन्दा यसको बन्ध्याकरण भएको, यो बन्ध्याकरणलाई नेगेटिभ रूपमा लियो। तर यो इन्डियनहरूले चलाएको क्षेत्रीयतावादी त राफ साफै भयो नि त होइन। जस्तो किन यहाँ रन्जित रेहरू अब यो बोल्न सक्दैनन् भन्दा अब आफ्नो कमजोरी त त्यहाँ देखाउनु भएन नि त। उनीहरूले चिन चिन देखाएर चिनियाहरूको त यो हुँदै होइन, चिनियाहरूको त नै हिजोका यिनी कम्युनिस्ट हुन् होइन। ऊ त अब यो रासोपा आयो, रासोपासँगै जान्छ होइन। तपाईँले सी जिनपिङको किताब मनमोहन कलेजमा जलाए, सी जिनपिङको पुस्तक चाहिँ यहाँ तपाईँले मैले सामाजिक सञ्जालमा सेयर गरेको छु, ज्ञानेन्द्र शाहीदेखि लिएर तपाईँको अब बालेन शाहसम्मलाई उनीहरूले पुस्तक पुर्याउँदै ती तस्बिरहरू सार्वजनिक गर्दै गरेका छन्। उनीहरूको कुटनीति भनेको त यो हो होइन। र मैले भनेको यो जस्तो यो निर्वाचनले, यो निर्वाचनको पोजिटिभ पक्ष पनि छ क्या।
यी हाम्रा साथीहरूले यो सबै पश्चिममा आयो चीनलाई खतरा भयो, पश्चिममा आयो चीनलाई खतरा भयो भने जस्तो मात्रै पनि होइन, होइन। किन तराईका यी नक्कली यो मधेसवादी नाममा आएकाहरू बढारिनु भनेको यो सानो कुरा होइन कि यो होइन, यो त एक रातमा बढारियो, यो त यति पोजिटिभ कुरा हो हेर्नुहोस्, होइन। अब जस्तो त्यति बेला जस्तो पटना बैठकमा र समेतको संलग्नतापछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पहिलोपटक तराईको तनावमा भारतीय पक्षको संलग्नता रहेको सार्वजनिक अभिव्यक्ति दिए। 2064 मङ्सिर 2 गते बीबीसी नेपाली सेवासँगको साक्षात्कारमा उनले राष्ट्र राष्ट्रबीचको कुरा हो भन्दै तराईको विखण्डनकारी गतिविधिलाई लिएर आफूले कुनै राष्ट्रसँग सम्झौता नगर्ने पनि बताए र 4 दिनपछि नै भारतीय राजदूत शिवशङ्कर मुखर्जीले तराईका घटनामा आफ्नो देशका कसैको पनि संलग्नता नरहेको दावी गरे, होइन। जबकि राष्ट्रिय अनुसन्धान विभागको रिपोर्टमा पटनाको बैठकमा रका केही अधिकारी र भारतको नर्थ डेस्क हेर्ने सहसचिव प्रीतिशरणको उपस्थित रहेको कुरा राष्ट्रिय अनुसन्धान विभागको गोप्य प्रतिवेदनलाई हवाला दिएर सरोजराज अधिकारीले जासुसीको जालमा उल्लेख गरेको भने यो मिसन यसबाट आएको होइन। अब यो तराई विखण्डन उद्देश्य होइन, तराईको विखण्डन उद्देश्य अन्तर्गत आएका यी जति पनि समूहहरू थिए तराईमा, जस्तो यो तपाईँहरूले अर्को चाहिँ याद गर्नु, फेरि अब यहाँ कम्युनिस्ट कम्युनिस्ट भन्छ, कम्युनिस्ट यहाँ छँदै छैन। जस्तो उपेन्द्र यादव भनेको पुष्पलाल मार्फत तयार भएको, नेपालमा पुष्पलाल कम्युनिस्ट, पुष्पलाल भनेको र आइबीको मान्छे होइन, त्यही पुष्पलालको एजेन्डा बोकेर तराईमा खेलेको हो तपाईँको उपेन्द्र यादव होइन, रको मिसनमा। यहाँ कहाँको कम्युनिस्ट छ र होइन? यहाँको कम्युनिस्ट विचारधाराको लाइन भनेको केशरजङ रायमाझी र मनमोहन अधिकारीको लाइन हो, त्यो लाइन छँदैछ होइन, होइन। त्यो लाइन त तपाईँको अहिले पनि छ नि, त्यो विचारधारामा त लाइन अहिले नभएको त होइन नि। भने यो त के भन्दा भारतले चलाएको सीमापार आतङ्कवाद थियो होइन, त्यो बन्ध्याकरण भयो, त्यति हो होइन। त्यो चिनिया भनेको पछि तपाईँको घोडा चढिदिएको मात्रै हो। मैले भने अर्को यसको सबभन्दा पोजिटिभ पक्ष के हो भने मधेसीहरू बढाइदिए, मधेसवादी भन्नेहरू। अर्को यो जो कङ्ग्रेस नेपालमा विदेशीहरू खेलेको त कङ्ग्रेस मार्फतै हो, सेन्टर त अब राणा विरोधी आन्दोलनबाट जस्तो टङ्कप्रसादलाई आजीवन कारावास राणाहरूले राखिसकेपछि हाइज्याक त के भन्दा कोइरालाहरूले गरे। 46मा पनि काङ्ग्रेसै सेन्टर भयो, 62-63मा पनि काङ्ग्रेस नै सेन्टर रह्यो। उग्र वामपन्थीहरू तथा अरूलाई त्यसको पछाडि राखियो। जस्तो 46मा पनि काङ्ग्रेसलाई नै सेन्टर बनायो, त्यो आन्दोलनको कमान्डर गणेशमानलाई घोषणा गरे, वाम मोर्चा भनेको त साइडमा हो। जस्तो 62-63मा पनि कमान्डर गिर्जालाई घोषणा गरे, साइडमा माओवादी आतङ्ककारीहरू त त्यो कङ्ग्रेस त सकियो नि त अहिले होइन। त्यसैले यहाँ यो त केही पनि होइन कि नेपालका तपाईँको कम्युनिस्टहरू भने त केही पनि होइन, यो त रियल कम्युनिस्ट रोक्नलाई ल्याइएको, यिनीहरू त साइडलाइनका हुन्। 46मा पनि साइडलाइन हो, 62-63को पनि मूल त प्रचण्ड होइन नि त, गिर्जै हो नि होइन। भने यसले के सक्यो भने त्यो 62-63का दुइटै सक्दियो, कङ्ग्रेस पनि सक्दियो, प्रचण्ड पनि सक्दियो। अहिलेको यो प्रचण्ड भनेको त कस्तो हो भने, मलाई एकजना मेरो साथी हुनुहुन्छ अमेरिकामा, मान्छे चाहिँ बौद्धिक हो, नाम चाहिँ भनिनँ, एकदम पढ्ने लेख्ने, तर विषाक्त देशद्रोही हो मान्छे, प्रत्येक रगतमा देशद्रोह छ। मसँग कुरा हुन्छ किनभने साथी हो, किन उहाँहरूलाई अब त्यो दाना पानी सबै कुरा त्यसैले पालेको हुनाले, तैपनि उहाँहरूमा समीक्षा चाहिँ छैन राष्ट्रप्रतिको होइन। यो प्रचण्डलाई कस्तो हो भने बाढी आयो, ए बाढी आयो रुख चढ भनेर अनि रुकुम पुर्याइदिए, त्यो रुख चढेर बच्यो। तल हेर बाढीले खेत पनि छैन, बारी पनि छैन, सबै बगाइदियो, खेतीपाती त केही पनि छैन, आफू मात्रै बाँचेको छ होइन।
अब यसको त खेती गर्ने ठाउँ केही पनि राख्दैन, तेरो हैसियत यही हो भनेर देखाइदिइहाल्यो। त्यो एक्ज्याक्ट त्यही हो हैन। यसले दुइटै सकियो क्या है। जस्तो 12 बुँदेवाला पनि सबै सकिए हैन। र यो शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता भन्छ नि, यो तपाईँको गिरिजा पछि म हुँ भन्छ प्रचण्डले, यसको पनि के भन्दा अब समाप्ति भयो। एमाले भनेको त के भन्दा पञ्चायतमा सिक्लास राणाहरूले जनपक्षीय नाममा सङ्गठन गरिदिएको यो आन्तरिक गुप्तचरहरूको पार्टी हो। राष्ट्रिय अनुसन्धान सेना, यो पछि माधव नेपाल जस्तो मान्छे रहले पक्ड्यो, ओली जस्तो मान्छेहरूलाई मदन भण्डारी मारिसकेपछि, नभए यो यहीँकै इन्टरनल गुप्तचरहरूको एउटा के भन्दा सञ्जाल हो एमाले। अब उनीहरूको प्रयोग सकियो भने यसलाई चाहिँ साइड ल्याइदियो। मुख्य रूपमा जस्तो माओवादी र कङ्ग्रेस भनेको के भन्दा यिनीहरू जस्तो एमाले नेतृत्व मात्रै पक्रेको हो इन्डियनहरूले, जस्तो माधव नेपाल रहेको मान्छेलाई पक्ड्यो, जस्तो ओली जस्तोलाई पक्ड्यो। तर माओवादी भनेको के भन्दा उनीहरूले पालेरै नेपालमा हिंसा चलाएको, जस्तो कङ्ग्रेस भनेको उनीहरूले पालेकै हो हैन, उनीहरूले संरक्षण दिएरै चलाएको। यो दुइटै सकियो अहिले। अनि त्यो त्यहाँ रन्जित रेले भनेको छ नि, अहिले भारतमा भन्दा बाहिर पश्चिममा पढे लेखेकाहरू छन्, उनीहरूले कुरा बुझ्छन् भनेको त्यो एउटा काइते कुरा होइन, यो हो है। त्यसले गर्दा जस्तो अब इन्डियन नियन्त्रित वेस्टर्नहरूको अन्त्य भयो क्या। अब वेस्टर्न नियन्त्रित इन्डियन रहने हो यहाँ। हिजो इन्डियन नियन्त्रित वेस्टर्न रहेको थियो, जस्तो कङ्ग्रेस अर्थात् माओवादी सीमापर आतङ्ककारीहरू उसको संरक्षण, जस्तो बीपी कोइराला अमेरिकनसँग हुँदाहुँदै पनि बङ्गलादेश विभाजनमा त हतियार सप्लाई गरेका छन् नि, किनभने इन्डियन नियन्त्रणको पश्चिमा हो क्या। हिजो इन्डियन नियन्त्रणका पश्चिमाहरू थिए, जस्तो पुष्पलालले उसले सबै काम इन्डियनहरूको गर्दा गर्दै पनि कम्युनिस्ट ब्यानरभित्र, तर ऊ आफूलाई पश्चिमा विरोधी जस्तो देखाउँथ्यो नि, किन भन्दा इन्डियन ब्यानरको वेस्टर्न हो नि त। अनि जस्तो बीपी पनि के भन्दा इन्डियन ब्यानरबाटै काम गर्यो उनले, जबकि उनी त अब अझ बीपी कोइराला त इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष भएको मान्छे होइन। आखिर बङ्गलादेशमा त उनले सहयोग त के भन्दाखेरि इन्डियन उसमै गरेका छन्। अब त्यो रहेन नेपालमा। हिजो इन्डियन नियन्त्रित जो वेस्टर्न थियो त्यसको यसले अन्त्य गरिदियो। र अब अहिले इन्डियनहरू यहाँ जस्तो उनीहरूलाई के अहिले इन्डियनहरूलाई कस्तो भएको छ भन्दा नेपालीमा उखान छन्, एउटा शिकार खेल्न गएछ, शिकार केही पनि भेटेन, उसले चाहिँ बाँदर मात्रै देख्यो। अब बाँदर त खाइँदैन, बाँदर खाने त चाइनिजहरू हुन् पहिला, अब अहिले त खान्छन् खान्छन्, अब पहिला चाहिँ बाँदर साँदर सर्प खाने भनेका चाइनिजहरू हुन्। हामी कहाँ त बाँदर चाहिँ खाँदैन नि त, बाँदर सर्प त हामी कहाँ त खाँदैन। त्यसपछि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार, बाँदरको त ठ्याक्कै मान्छेको जस्तो अनुहार हुने भयो। कस्तो अप्ठ्यारोमा पऱ्यो भने जस्तो अहिले इन्डियनहरूको अवस्था त्यही हो है। अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार। किन अब यो व्यवस्था, यो प्रणाली, यहाँ राजा मार्ने राजा फाल्ने सबै काम त इन्डिया मार्फत भएको होइन। परिणाम के भयो? अब परिणाम उसका सबै सकिए हैन। त्यसले नेपाल कता गयो भन्दा अब नेपालमा फेरि पनि के भन्दाखेरि नेपालको सन्दर्भमा वेस्टर्नहरू रहिरह्यो, होइन, वेस्टर्नहरू रहिरह्यो। अब इन्डियन क्रस वेस्टर्न आयो होइन। यो फरक ढङ्गले जान पनि सक्यो कि इन्डो वेस्ट होइन साइनो वेस्ट पनि जान सक्यो। किनभने तपाईँको जुन यो अहिलेको तपाईँको जुन परिणामले त त्यो कुरा पनि देखिन्छ। साइनो वेस्ट लाइनमा जान पनि सक्यो नेपाल, किनभने नेपालको सन्दर्भमा चाइना र इन्डिया एक ठाउँमा आउँदैन। यसमा एकदम क्लियर हुनुहोस्। यो यहाँका विशेष गरेर यो एउटा जो जङ्गी अड्डा र दरबारको वरिपरि एउटा खेल्ने एउटा तब्का छ, त्यो वास्तवमा त्यो इन्डियन हो, तर उसले कहिले पनि आफूलाई फेरि राष्ट्रवादको ब्यानरमा पनि उसलाई देखाउनुपर्छ। त्यो तब्का र त्यो खालका एनालाइसिस गर्नेहरूले गरेको यो हल्ला हो। नेपालको सन्दर्भमा इन्डियन र चाइनिज एक ठाउँमा जानै सक्दैन। किन सक्दैन भन्दा जस्तो इन्डियनको रणनीति पनि नेपालमा चिनलाई रोक्ने हो। इन्डियनको रणनीति भनेको चिनको प्रभाव नेपालमा चाहिँ बढ्न नदिने हो। यो अहिलेदेखिको होइन, यो ब्रिटिस कालदेखिकै हो, होइन? त्यो आजसम्म उसको कायम छ। जबसम्म त्यो नीति उसको अन्त्य हुँदैन तबसम्म नेपालमा चिन र इन्डिया एक ठाउँमा चाहिँ जान चाहिँ सक्दैन। भनेपछि अब यहाँ पश्चिमा त रहिरहन्छ नि, त्यो भएपछि त पश्चिममा रहिरहने भयो, चिन र भारत एक ठाउँमा जान नसकेपछि त। भनेपछि चाइनिजहरू पनि वेस्टर्न प्लेटफर्म मार्फत आउने भयो, होइन? यो कोणबाट तपाईँको चाहिँ के भन्दा जान सक्छ। र यो निर्वाचनले कम्प्लिट रूपमा रले तयार गरेको यो तराईको संरचना, होइन, मैले भने रले तयार गरेको, त्यसलाई किनारा लगाइदिएको छ। अनि छन् त अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यो अमृत सिंह जस्ता स्वयं रका मान्छेहरू गएका छन्, त्यहाँ नरहेका होइनन्, अरू पनि होलान्, जस्तो अब तराई क्षेत्रका अरू वेस्टर्नका मान्छेहरू पनि त्यहाँ उनीहरूले पक्रलान्, उनीहरूलाई सहज पनि भयो। अब त्यो किसिमले उनीहरू त्यहाँ प्रवेश गर्छन्। तर उनीहरू भनेको के भन्दा साइडमा हो क्या। जस्तो हिजो अमेरिकनहरू साइडमा थिए, फ्रन्टमा इन्डियनहरू थिए। अब के भन्दा इन्डियनहरू भनेको तपाईँको जुन के भन्दा किनारामा हो। भने अब यसको प्रभाव के हो भन्दा युपी, बिहार र पश्चिम बङ्गालमा पर्छ, होइन? फेरि यसको प्रभाव त यहीँ मात्र रहँदैन नि त, उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गालमा पर्छ। भने त्यो परिणाम त भारत भोग्न तयार हुनुपर्छ नि। यो यहाँ जति हाम्रा साथीहरूले चिन चिन भन्छ, चिनियाहरूलाई त्यति धेरै प्रभाव पर्दैन क्या यसको। उनीहरूको भनेको त्यो तिब्बत बेसको कुरा हो। त्यो त के भन्दा त्यसमा त स्वयं दलाई लामाका क्याम्पभित्र चाइनिजहरूका मान्छे छन् यहाँ, है। त्यो उनीहरूलाई यसले चाहिँ त त्यति धेरै चाहिँ के भन्दा चाहिँ ऊ छैन, यो जति बाहिर हल्ला गरे जस्तो होइन। यसको प्रभाव पर्ने भनेको इन्डियनलाई नै हो, होइन। त्यसले दुईवटा पार्ट हो, एउटा यसले बाह्र बुँदे सम्झौतावाला किनारा लगाइदियो। अब यो शान्ति प्रक्रियामा अब भन्ने दुईवटा दल न हो शान्ति प्रक्रियाको, त्यो दुइटै किनारा लाग्यो नि त्यसले। कङ्ग्रेस पनि किनारा लाग्यो शान्ति प्रक्रिया 62-63को एउटा पार्ट। अब प्रचण्ड भनेको के भन्दा रुखा चढेर खेतबारी केही पनि छैन, राप्रपाको साइजमा ल्याएर उसलाई राखिदिएको मात्रै हो। त्यो पनि रुकुममा गएर रुखा चढेर आएको, बारी खेत त केही पनि छैन। यो अहिलेलाई हो। अब यो एक वर्ष तपाईँको पछि हुने स्थानीय निर्वाचनमा यिनीहरू लगभग राफसाफ हुन्छन् ग्राउन्डमा, यो हेर्नुहोस्। र एक वर्षपछि हुने स्थानीय निर्वाचनमा कङ्ग्रेस अहिलेको आधा हुन्छ, त्यसपछि विघटन हो क्या क्रमशः, त्यसपछि यसको चाहिँ के भन्छ चाहिँ विघटन हो, होइन। जस्तो त्यति बेला जो राष्ट्रपतिको क्यान्डिडेट बनाएको थियो रामराजा प्रसाद सिंह, होइन, हुन त रामराजा प्रसाद सिंह पनि जस्तो सिआइएकै मान्छे हो। यसमा चाहिँ जस्तो नवजनवादी मोर्चाका अध्यक्ष जो रामराजा प्रसाद सिंह हो, उनी अमेरिकनकै मान्छे हुन्। र जसलाई माओवादीले क्यान्डिडेट पनि बनायो राष्ट्रपतिको, तर त्यो उसमा चाहिँ के भन्दा डाक्टर रामवरण यादवले चाहिँ जित्नुभयो, होइन। जस्तो माओवादी अब त्यो पटनाको बैठक हुनुभन्दा केही दिन अगाडि पटनामा उपचाररत उनले भाइ डाक्टर भरत प्रसाद सिंहलाई हेर्न जाँदा त्यो रामराजा प्रसाद सिंहले त्यहाँ रहेका अधिकारीलाई भेटेका थिए, होइन, भेटेका थिए। र पछि रामराजा प्रसाद सिंह माओवादीको तर्फबाट राष्ट्रपतिको क्यान्डिडेट बने। यो एकदम याद राख्नु। भनेपछि र के थियो भन्दाखेरि त्यो रामराजा प्रसाद सिंहलाई राष्ट्रपति बनाउनेमा थियो, होइन? भनेपछि यहाँ कम्युनिस्ट कम्युनिस्ट भन्छन्, माओवादी को हो त? रामराजा प्रसाद सिंहलाई राष्ट्रपतिको क्यान्डिडेट अगाडि सार्ने। हाम्रो अरुणजीहरू यो कुरा बोल्नुहुन्न नि, होइन? जस्तै यस होइन, यहाँका कोही पत्रकार यो विषयमा बोल्दैनन् कि उहाँहरू त कम्युनिस्ट देखाइदिनुहुन्छ। त्यसलाई किन देखाइदिनुहुन्छ भन्दा उहाँहरूको पनि नसा त्यहीँ छ, अरू कुरा त केही पनि होइन, होइन? अब यो पङ्क्ति सफा भयो तराईबाट, जस्तो माओवादी पनि सफा भयो। उहाँहरूले कम्युनिस्ट सकियो भने कम्युनिस्ट होइन क्या, इन्डियन इन्टेलिजेन्स एजेन्सी रले। मैले यो यत्रो हिस्ट्री ल्याएको किन भन्दाखेरि जस्तो त्यो रामराजा प्रसाद सिंह नवजनवादी मोर्चा र माओवादीको कनेक्सन केले भयो त? रामराजा प्रसाद सिंह त कम्युनिस्ट त होइन, तर राष्ट्रपतिको उम्मेदवार तपाईँको चाहिँ पहिलो संविधान सभामा पछि माओवादीले किन गरायो त? उसले त जस्तो साना प्रधानलाई राष्ट्रपतिको उम्मेदवार बनायो भयो भने त जस्तो कमसेकम पुष्पलालको श्रीमती त हुन्, होइन? नेपालमा सबैभन्दा धेरै जेल जीवन बिताएका मोहनचन्द्र अधिकारी जो 16 वर्ष 9 महिना जेल जीवन बिताउनु भयो, होइन? कमसेकम उहाँ त क्रान्ति नै भनेर तपाईँको चाहिँ के भन्दा 17-17 वर्ष जेल बस्नुभएको थियो। मोहनचन्द्र अधिकारीलाई राष्ट्रपतिको क्यान्डिडेट बनाएको भए पनि हुन्थ्यो नि। हाम्रो अरुणजीहरूले यो देख्नुहुन्न क्या, होइन? बडो मिठो भाषामा प्रस्तुत गर्नुहुन्छ, उहाँलाई मिडियाहरूले पनि ल्याउँछ। मिडियाहरूले ल्याउने पनि किन पर्यो भने यहाँका मिडिया भनेका त दाना पानी हुन्, फलानुलाई ल्यायो भनेपछि ल्याउने नै हो, होइन? त्यो त मिडिया कस्तो हो भन्ने त देख्नु भएको छ नि। नेपाली सेनाको अवकाश प्राप्त मेजर डाक्टर कर्णबहादुर थापा जो एउटा साधक हो, जसले योगी नारायणनाथबाट दीक्षा लिनुभएको छ, गोरखनाथ, अब तपाईँको के भन्छ मत्स्येन्द्रनाथ, यो तपाईँको चाहिँ हाम्रो नाथान्त परम्पराको एउटा साधक पनि हुनुहुन्छ उहाँ। उहाँको राजेन्द्र बानियाले लिएको अन्तर्वार्ता एबी न्युजले प्रसारण गरेन, रोक्यो। भनेपछि अब यहाँका हाम्रा मिडिया साथीहरूले कस्ता पात्र बोक्नु, उहाँले त्यस्तो उग्र कुरा त केही पनि गर्नुभएको थिएन। एउटा जिम्मेवार हो, नेपाली सेनाबाट अवकाश प्राप्त मेजर, द्वन्द्वको पहिलो विद्यावारिधि गर्नुभएको, त्यसमा पनि साधक, उहाँ त्यस्तो उग्र कुरा त केही पनि गर्नु भएन। उहाँले त के भन्दा एजेन्डाको कुरा त्यहाँ राख्नुभएको थियो त्यो अन्तर्वार्तामा, तर प्रसारण रोकियो। हाम्रा मिडियाहरूले कसरी ल्याउँछन् भन्ने कुरा त यो एउटा प्रतिबिम्बित मैले तपाईँहरूलाई बताएँ। उहाँहरूले भन्नु जस्तो रामराजा प्रसाद सिंहलाई कम्युनिस्ट थिए र उनीहरूले बनाए राष्ट्रपतिको क्यान्डिडेट, रको एजेन्ट भएको हुनाले बनाए। र कोसँग थियो भन्दा पश्चिमासँग थियो। अब यहाँ कसरी ल्यायो भन्दा रामराजा प्रथम गणतन्त्रवादी भनेर ल्यायो कि। फेरि तपाईँले हेर्नुहोस् है, प्रथम गणतन्त्रवादी त कम्युनिस्टहरूले आफ्नो संस्थापक भन्छन् पुष्पलाललाई, त्यही होइन, त्यसैलाई मान्न पर्ने होइन। तर रामराजालाई प्रथम गणतन्त्रवादी किन भन्छ, होइन? सिआइएको भएको हुनाले सिआइएको एजेन्डै स्थापित गर्ने, होइन? यसले के देखिन्छ भन्दा पुष्पलाल सिआइएको मान्छे होइन भन्ने देखिन्छ। रको मान्छे चाहिँ पुष्पलाल, आइबी र रको चाहिँ हो, तर सिआइएको होइन भन्ने यसले देखिन्छ। किनभने प्रथम गणतन्त्रवादी भनेर उनीहरूले चाहिँ पुष्पलाललाई भनेर रामराजालाई भने क्या, राष्ट्रपतिको क्यान्डिडेट त तपाईँको जुन उनीहरूले रामराजालाई बनाए, त्यो र मार्फत बनाइएको त यो सकिएको छ नि यो निर्वाचनले। जस्तो अरुणजीहरू यो देख्नुहुन्न, उहाँहरू कम्युनिस्टहरू जस्तो यो रन्जित रेले यो देख्दैनन्, होइन? जस्तो रन्जित रे यति फटाइ बोलेका छन्, होइन? जस्तो रन्जित रेहरूले यो किन भन्दाखेरि उनले झन् के भन्दा अब यहाँ चिन देखाउँछन् कि जस्तो यो यहाँका कम्युनिस्टहरूले, यहाँका कम्युनिस्टहरूसँग चिनको सम्बन्ध भनेको जस्तो कङ्ग्रेससँग हो जस्तो हो, रासोपासँग हो त्यस्तै हो सम्बन्ध। यो यहाँका कम्युनिस्टलाई चिन देखाउनु र राप्रपालाई राजा देखाउनु उस्तै हो क्या। त्यो राप्रपा पनि राजावादी होइन, यो यहाँका कम्युनिस्ट पनि के भन्दा चिनिया होइन है। त्यसले यो निर्वाचनले यो पूर्ण रूपमा साफ भएको छ। यो चाहिँ के हो भन्दाखेरि पोजिटिभ पक्ष हो, होइन? र अब त्यति बेला जो रामराजालाई अब त्यो जस्तो रामराजा रको क्यान्डिडेट भएको हुनाले अब तपाईँको चाहिँ माओवादीसँग एकाकार हुँदाहुँदै पनि अमित शेरचनले भोटै हाल्नु भएन नि, उहाँले रामवरण यादवलाई भोट हाल्नु भएको थियो त्यति बेला। त्यो ठुलो विवादको कुरा पनि भएको थियो होइन। र त्यहाँनिर गिरिजाप्रसाद कोइराला उनलाई आफूलाई राष्ट्रपति हुन नदिएपछि, जस्तो गिरिजाप्रसादलाई पनि राष्ट्रपति हुने इन्डियनहरूले दिएनन्, किनभने इन्डियनहरूलाई पपेट मान्छे चाहियो। अब जस्तो गिरिजाप्रसाद हुने बित्तिकै त्यहाँ एसपेन हुने भएन नि त इन्डियनहरूको। त्यसपछि गिरिजाप्रसादले आफूलाई हुन नदिने भएपछि आफ्नो पपेट मान्छे रामवरण यादवलाई अगाडि सारे। मधेसको नाममा खेल्न खोजेपछि उनले रामवरण यादवलाई अगाडि सारे। त्यसले तराईको के भन्दा उसमा विभाजन गरिदियो। त्यसले रामराजा प्रसाद सिंह, आखिर रामराजा प्रसाद सिंहलाई क्यान्डिडेट त रको डिजाइनमा बनाइएको थियो। यो पङ्क्ति त सकियो नि तराईमा। उपेन्द्र यादव, जयकृष्ण गोहित होइन, तपाईँको जयप्रकाश गुप्ता होइन, यो तपाईँको झन् सीके राउत होइन, यो पङ्क्ति त सकियो नि। जस्तो फेरि उपेन्द्र यादव के हो भन्दा इन्डियनले नै पालेको पुष्पलालको चेला हो होइन। त्यसले यो निर्वाचनले यो साफ गरिदिएको छ कि, त्यस कारण यो पोजिटिभ पक्ष हो होइन। जस्तो यो विषयमा रन्जित रे मोहन छन्, त्यसले अब जस्तो धेरै तराईमा तपाईँको झन् चलाएको थियो, जस्तो तराईमा जयकृष्ण गोहित, ज्वाला सिंह, विस्फोट सिंह समूह, विभक्त जनतान्त्रिक तराई मुक्ति मोर्चा, उपेन्द्र यादवको मधेसी जनअधिकार फोरम, जनवादी गणतान्त्रिक तराई मुक्ति मोर्चा, तराई कोब्रा, तराई बागी, नेपाल जनतान्त्रिक पार्टी, परिवर्तन नेपाल, उल्फा समूह, राष्ट्रिय आर्मी नेपाल, अजिङ्गर एक्स, यस्ता नामका धेरै एउटा सशस्त्र हिंसाको रूपमा पनि चलाएको इन्डियनहरूले। अर्को अब वैधानिक रूपमा पनि चलाएको, जस्तो उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर, यिनीहरूले चाहिँ वैधानिक रूपमा पनि चलाएको होइन। यो जो तराई विखण्डनको उद्देश्य अनुरूप यो चलाइएको थियो, यसको चाहिँ के भन्दा यसले समाप्ति गर्यो है। यो पनि नेपालको के हो भन्दाखेरि एउटा पोजिटिभ, अहिलेको निर्वाचनको एउटा चाहिँ के भन्दा चाहिँ पोजिटिभ पक्ष हो। अब अर्को पोजिटिभ पक्ष यसको के हो भने यी सबै कुरामा तपाईँको यिनीहरू मौन छन्, किनभने हामी साफ भयौँ भन्न सकेका छैन कि। अनि देखाउँछ के भन्दा कम्युनिस्टहरू भएको हुनाले होइन, कम्युनिस्टको बन्ध्याकरण भन्छन् कि हाम्रो चाहिँ अरुणजीहरू होइन। बन्ध्याकरण त यहाँ त तपाईँको इन्डियनहरूको बन्ध्याकरण भयो होइन। मैले यत्रो पृष्ठभूमि बताएको किन भन्दा एकातर्फ माओवादी सीमापार आतङ्कवाद, अर्कोतर्फ मधेस आतङ्कवाद, 62 63 पछिको दुईटा हो नि समानान्तर होइन। त्यो दुईटा समानान्तर त इन्डियन इन्टेलिजेन्स एजेन्सीले चलाएको, त्यो त साफ भयो नि यो निर्वाचनले। त्यो मात्र भएन, 7 सालदेखिको कङ्ग्रेस पनि साफ हो, साफै हो क्या कङ्ग्रेस। अब आउने निर्वाचनमा त मलाई लाग्छ कङ्ग्रेस एमाले, अब यो प्रचण्डको त छोडिदिनुहोस्, उसको त अब क्यान्डिडेट पनि हुँदैन, कङ्ग्रेस एमालेलाई पनि क्यान्डिडेट पाउन गाह्रो पर्छ सबै क्षेत्रमा। यस्तो हुन्छ कि सिचुएसन तपाईँको चाहिँ जब बिग्रियो भने, जस्तो 46 सालभन्दा अगाडि पञ्चहरू कति थिए, देशैभरि पञ्च थिए नि। 46 सालपछि 48को निर्वाचनमा क्यान्डिडेट पाउनु गाह्रो भयो। थापा र चन्द भनेर लड्दाखेरि क्यान्डिडेटै तपाईँको चाहिँ के भन्दा रहेन 2 वर्षकै बिचमा। अब 1 वर्षपछि हुने लोकल इलेक्सनमा कङ्ग्रेस र एमाले क्यान्डिडेट नपाउन सक्छ, यो कन्डिसन आउँछ होइन, उम्मेदवार नपाउन सक्छ क्या। त्यसले यो सकिएको, त्यसले गर्दा इन्डियनहरूको यो विशेष त राणा कालभन्दा अगाडिको संरचना नै नेपालबाट के भन्दा विस्थापित गरिदियो यसले। अब यो फेरि तपाईँको पुनः स्थापित पनि हुँदैन होइन, किन भन्दा अब पुनः स्थापित हुने तपाईँको के भन्दा कुनै सम्भावना पनि यसको छैन, यस किसिमले गएको छ। अनि त्यसले हामीले यसलाई हेर्दाखेरि यो कुरा इन्डियनहरू चाहिँ अब यहाँ चाइनिजहरूको त के छ, चाइनिजहरूको त यिनीहरू हिँड्दै हुँदै होइन, चाइनिज हिजो पनि ग्राउन्डमा थिएन, ऊ जो आयो त्यसैलाई पक्रायो, अहिले फेरि उसको त्यही हो।
अब नेपालमा उसले आफूमाथि खतरा भएको हात हाल्ने कुरा भनेको के भन्दा ताइवान एकीकरणभन्दा पहिला नेपालमा के भन्दा चाइनिजहरूले हार्ड पावर प्रयोग चाहिँ गर्दैन, सफ्ट पावरमा उनीहरू जो आयो त्यसैसँग जाने हो। सकिएको यसले इन्डियनहरू सकिएको क्या, यसलाई हामीले पोजिटिभ रूपमा चाहिँ लिनुपर्छ। र अर्को के हो भने जो यहाँ कोसिस गर्यो नि तपाईँको आरएसएसकरण गर्न कोसिस गरियो, जस्तो 62-63 पछि जो एजेन्डामा आउला भन्ने थियो, जस्तो बीजेपीको सत्ता आइसकेपछि उनीहरूले नेपाल नीतिको तपाईँको पुनरावलोकन गर्छन् कि अथवा हिजोको कमजोरीहरूलाई गर्छन् कि भनेको त्यो झन् डरलाग्दो भएर आएको बीजेपी होइन। त्यो त हिजोको भन्दा पनि अझ डरलाग्दो रूपमा ऊ त कहाँ आयो भन्दा कङ्ग्रेसले पनि आरएसएसकरण गर्ने, यहाँसम्म कि माओवादी अध्यक्ष प्रचण्डलाई पनि लगेर उसले रुद्राक्ष होम्न लगाए मोदीले, एमाले पनि आरएसएसकरण गर्ने, राप्रपा पनि आरएसएसकरण गर्ने होइन। र कम्प्लिट आरएसएसकरण गरेर यो एन्टी चाइनिज र एन्टी इस्लामिक ब्यानरभित्र नेपाल एकीकरणको लिगेसीलाई बाइपास गरेर उनीहरूले यसलाई आरएसएसको पकड बनाएर यहाँ यस मार्फत उत्तर प्रदेश र बिहार सुरक्षित राख्ने, पश्चिम बङ्गाल त्यो कोणमा बीजेपी आयो। यो निर्वाचनले आरएसएसकरण गर्न खोज्नेहरूको पनि अन्त्य गरिदिएको छ। जस्तो शेखर कोइरालाले हारे नि, शेखर कोइराला, सुनिल शर्मा, यो पोजिटिभ हो क्या तपाईँहरूले मान्नुहोस् यो, किनभने यिनीहरू आरएसएसकरण गर्न लागेका जस्तो यो शङ्कर भण्डारीहरू होइन, यो एकदम डरलाग्दाहरू यिनीहरू होइन, यो आरएसएसकरणमा लागेकाहरू हुन्। जस्तो हाम्रो दामोदर गौतमजीहरू होइन, जस्तो यो राप्रपाको राजेन्द्र लिङ्गदेनहरू यो आरएसएसकरणमा लागेका, जस्तो धवल शमशेर राणा, पशुपति शमशेर राणाहरू, यो त अझ शून्य हुनुपर्थ्यो, एक सिट ल्यायो राप्रपाले होइन। जस्तो यो राप्रपा सकिनु र जो कङ्ग्रेसभित्रका जो यो शेखर कोइरालादेखि लिएर यो सबै पराजित भयो नि, यो आरएसएसकरण गर्न हिँडेकाहरू, यो एकदम पोजिटिभ पक्ष हो नेपालको। एकीकरणको ऊ नबोक्ने, तस्बिर बोक्ने, यसो तपाईँको पुस 27 गते ऊ राख्ने होइन, पृथ्वी पथ चाहिँ नबोक्ने। जस्तो यो राप्रपाको पनि पृथ्वी पथ होइन नि, यसको उदारवाद हो होइन। यो त तपाईँको भन्दा अब आइडियो मार्फत जियोनिस्टसँग जोडिएको छ, यति खतरनाक हो कि यो समूह होइन। अब जस्तो यसको, जस्तो यो के हो भन्नुहुन्छ भने सुन्नी मुस्लिमहरूलाई अरबमा रहेका सुन्नी मुस्लिम शासक, भारतको आरएसएस, दलाई लामा बौद्धिस्ट, पहिचानको नाममा एमएनओ है, यो जस्तो स्कन्द राधे राधे, साई बाबा, हरे राम हरे कृष्ण यो छ नि, यो एउटै हो। जस्तो यो सुन्नी मुस्लिमहरू र यो आरएसएसमा केही फरक छैन, सेन्ट्रल यिनीहरूको वेस्टर्न हो कि, जस्तो यहाँको राप्रपा पनि त्यही हो होइन। जस्तो यो निर्वाचनले यसलाई पनि के भन्दा बन्ध्याकरण गरिदियो, आरएसएसलाई राम्रो बन्ध्याकरण गरिदियो कि यो निर्वाचनले होइन। यो निर्वाचनले तपाईँको जुन के भन्दा आरएसएस र इन्डियनहरूको रलाई राम्रो गरी बन्ध्याकरण गरिदियो। कम्युनिस्टहरू भन्छन् कम्युनिस्ट त के हो र, यो यही रको एउटा फ्याक्टर हो। र बन्ध्याकरण हुँदा ऊ पनि बन्ध्याकरणमा पर्यो। रियल कम्युनिस्ट त तपाईँको छँदैछ नि यहाँ। त्यसले यो रन्जित रेको जो त्यो मैले हेरेँ, त्यो एउटा त्यो जसरी हिजो लालकृष्ण आडवाणीले पशुपति से तिरुपति तक रेड करिडोर भनेर माओवादीको प्रोपागन्डा गर्थे, चलाउने आफैले, यो रन्जित रेको ठ्याक्कै त्यस्तै हो। र इन्डियनहरूको राम्रो गरी बन्ध्याकरण भएको छ यो निर्वाचनले। त्यसले गर्दा अब यो हामीले जो अब यसमा पश्चिम त छ नै, पश्चिम फ्रन्टमा आयो होइन, अब इन्डियन साइडमा आयो भनेपछि अब यहाँनिर तपाईँको के भन्दा चाइनिजहरू के छ भन्दा चाइनिजहरू त्यही पश्चिममा उसमा आउँछ, उसको त के भयो र यो बन्ध्याकरण राम्रो गरी भएको चाहिँ तपाईँको के भन्दा इन्डियनहरूकै हो। त्यसले हामीले यसलाई हेर्दाखेरि यसरी चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ, तर निकास चाहिँ यो चाहिँ होइन होइन, किनभने अब फ्रन्ट वेस्ट इन्डियन बन्ध्याकरण भयो त राम्रै भयो, जस्तो आरएसएस बन्ध्याकरण भएको पनि राम्रै भयो होइन। तर अब यसले नै स्थायित्व किन दिन सक्दैन भनेदेखि जे भए पनि चिन विश्वशक्ति हो कि, व्यापारी भए पनि विश्वशक्ति हो, फेरि हाम्रो त छिमेको टाढाको होइन। अब अब तपाईँको यो इरान इजरायल र इरान युद्धले पनि उसलाई ताइवान एकीकरण, त्यसै पनि ऊ 26 भित्र ताइवान एकीकरण गर्ने भन्ने नै थियो। बढीमा उनीहरूले 27 राखेका छन्। सम्भवतः यो एक डेढ वर्षभित्र उनीहरूको अब ताइवान एकीकरण गरेर त अब उनीहरूलाई सहज पनि भयो, किन भन्दा अमेरिकनहरू कमजोर हुँदै गए। ताइवान एकीकरणपछि त उसले नेपालमा हात हाल्छ होइन, हात हाल्दाखेरिको अवस्था त यो अहिलेको संरचनाले थेग्न त सक्दैन नि। अनि त्यसले गर्दा निकास चाहिँ के भन्दा एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर नदिइकन भू राजनीतिक सन्तुलन कायम गरेर कायम नगरिकन निकास चाहिँ यसले पनि दिँदैन। तर इन्डियन कट हुनु चाहिँ यसलाई चाहिँ हामीले जस्तो आरएसएसको पनि बन्ध्याकरण र रको संरचनाको पनि बन्ध्याकरण, यो चाहिँ पोजिटिभ हो। धन्यवाद।